भिडियो सुरु गर्नु अघि एस्ट्रोलोजी टिप्सलाई छिटो सब्स्क्राइब गर्नुहोस् ताकि हाम्रा आउने भिडियोहरू तपाईसम्म छिटो पुगोस्। कमेन्टमा जय मा लक्ष्मी, जय माता दी अवश्य लेख्नुहोस्। माता रानीले तपाईमाथि सधैँ आफ्नो कृपा वर्षाइरहनुहुनेछ।
सम्पूर्णमा नमस्कार। झुक्किएर पनि अरुलाई सुनाउनु हुँदैन यस्ता 5 सपनाहरू। साथीहरू, तपाईले कहिले सपना देखेर बिहान उठ्दा त्यसलाई परिवार वा साथीहरूसँग बाँड्ने अर्थात् आफूले राति देखेको सपनाहरू भन्ने गर्नुहुन्छ होला। प्राय हामी सोच्ने गर्छौँ कि सपना भनेको त केवल कल्पना मात्र हो, तर हाम्रो शास्त्रले भन्छ कि सपना हाम्रो भविष्यसँग गहिरो सम्बन्ध राख्छ। धेरै सपनाहरूले हाम्रो जीवनमा शुभ अशुभ सङ्केतहरू दिने गर्छन्, तर के तपाईलाई थाहा छ केही त्यस्ता सपनाहरू पनि छन् जुन सपनाहरू अरुलाई सुनाउनु हुँदैन। यदि अरुलाई सुनाउनु भयो भने त्यसको प्रभाव घट्छ र तपाईले पाउनुपर्ने लाभ प्राप्त गर्न सकिँदैन। आजको भिडियोमा हामी तपाईलाई शास्त्र अनुसार त्यस्ता 5 सपनाहरूबारे बताउँदैछौँ जुन अरुलाई सुनाउनु हुँदैन। यी सपनाहरू शुभ मानिन्छ र यदि तपाईले अरुलाई सुनाउनु भयो भने तपाईको जीवनमा आउने सकारात्मक प्रभाव हराएर जान सक्छ भन्ने मान्यता पनि रहेको छ। सपनाहरूमध्ये पहिलो नम्बरमा छ आफैलाई मृत अवस्थामा देख्नु भएमा। यदि तपाईले निद्राको समयमा आफैलाई मृत अवस्थामा देख्नुभयो भने पहिलो नजरमा डर लाग्न सक्छ, तर यो सपना शुभ मानिन्छ। यसको अर्थ तपाईको जीवनमा भएका समस्याहरू क्रमशः अन्त्य हुँदै जाँदैछन् र नयाँ सुरुवात हुने संकेत हो भन्ने हुन सक्छ। तर ध्यान दिनुहोस्, यदि यस्तो सपना देख्नुभयो भने यस्तो सपना कसैलाई पनि भन्नु हुँदैन। त्यसैगरी दोस्रो नम्बरमा छ हराभरा बगैँचा वा रुखमा फल लागेको देखेमा। तपाईले सपनामा हराभरा बगैँचा देख्नुभयो वा कुनै पनि रुखमा कुनै पनि बोटमा फल लागेको अथवा फलफुलको बोट होस् वा कुनै बगैँचा होस्, त्यहाँ हरियो हराभरा होस् वा कुनै पनि फल लागेको बुटो देख्नुभयो भने तपाईको जीवनमा समृद्धि र खुसी प्रवेश गर्दैछ है भन्ने संकेत हुन सक्छ। यो सपना देखेमा व्यक्तिको आर्थिक रूपमा मजबुत हुने र खुसीले जीवन भरिने सम्भावना हुन सक्छ। यस्तो सपना अरुलाई भन्नाले यसको शुभ फल कम प्राप्त हुन्छ। शुभ फल प्राप्त हुँदैन भन्ने त हुँदैन, तर तपाईले जति शुभ फल प्राप्त गर्नुपर्ने हो त्यति शुभ फल तपाईले प्राप्त गर्न सक्नुहुन्न। त्यसैले हराभरा बगैँचा वा रुखमा फल लागेको देखेमा यस्तो सपना अरुलाई नसुनाउनु होला। त्यसैगरी अर्को तेस्रो नम्बरमा छ सपनामा सानो माछा देखेमा। हिन्दू धर्ममा माछालाई शुभताको प्रतीक पनि मानिन्छ। यदि तपाईले सानो माछा पकाएको वा खाएको सपना देख्नुभयो भने आकस्मिक धन लाभ हुन सक्छ, सुख र सफलता प्राप्त हुन सक्ने संकेत पनि हुन सक्छ। यस्तो सपनालाई पनि अरुलाई नभन्नुहोस्, होइन भने यसको शक्ति कम हुन सक्छ। यसबाट आउनुपर्ने जुन शुभ फल हो त्यो फल चाहिँ तपाईले पुरै फल प्राप्त गर्न गाह्रो हुन सक्छ, अर्थात् पुरै फल प्राप्त नहुन सक्छ। त्यसैले यो सपना देख्नु भएमा पनि कसैलाई पनि नभन्नुहोला। त्यसैगरी अर्को चौथो नम्बरमा छ सपनामा सर्प देखेमा। सपनामा सर्प देख्दा धेरैलाई डर लाग्छ, यो स्वाभाविक पनि हो। तर सपनामा सर्प देख्नु वास्तवमा शुभ संकेत मानिन्छ। तपाईले यदि सपनामा सर्पलाई देख्नुभयो भने तपाईले देखेको त्यो सपना शुभ फल दिने सपना अर्थात् शुभ संकेतको रूपमा लिन सकिन्छ। यदि तपाईलाई सर्पले लखेटेको छ, घेरिरहेको छ वा टोकेको देख्नुभयो भने यो मान सम्मान, धन लाभ र प्रगतिको सूचक हुन सक्छ। यस्तो सपना देखेमा तपाई डराउनु पनि पर्दैन र तपाईले यस्तो सपना देखेमा अरुलाई भन्नु पनि हुँदैन। यदि अरुलाई आफूले यसरी सपनामा सर्प देखेको कुराहरू भन्नुभयो भने यसको फल तपाईले जति प्राप्त गर्नुपर्ने हो, जति तपाईलाई शुभ फल प्राप्त हुने हो, त्यति फल प्राप्त नहुन सक्छ। त्यसैले यदि तपाईले सपनामा सर्प देख्नुभयो भने पनि आफूले देखेको सपना अरुलाई नभन्नुहोला। त्यसैगरी पाँचौं नम्बरमा छ बलिरहेको दियोको साथमा भगवान देख्नु। यदि तपाईले बलिरहेको दियो छ, त्यसको नजिकै भगवानलाई देख्नुभयो भने यो सपना सबैभन्दा शक्तिशाली सपनाको रूपमा मानिन्छ। यदि तपाईले बलिरहेको दियोसँगै भगवानलाई देख्नुभयो भने तपाईको जीवनमा नयाँ अवसर, ठुलो सफलता र सधैँको खुसी आउने संकेत पनि हुन सक्छ। तर याद गर्नुहोस्, यसरी तपाईले बलिरहेको दियोको साथमा भगवान देख्नुभयो भने तपाईले यस्तो सपना आफ्नो साथीहरू होस् वा घर परिवार होस्, घर परिवारको अथवा इष्टमित्र कसैलाई पनि नभन्नुहोला। तपाईले यस्तो सपना अरूलाई भन्नुभयो भने तपाईले जति फल प्राप्त गर्नुपर्ने हो त्यति फल प्राप्त नहुन सक्छ। पहिलो नम्बरमा भने मैले आफैलाई मृत अवस्थामा देखेको अवस्थामा कसैलाई पनि त्यो भन्नु हुँदैन। हराभरा बगैँचा वा रुखमा फल लागेको देख्नुभयो भने पनि त्यो सपना तपाईले कसैलाई पनि नभन्नुहोला। त्यसैगरी सपनामा सानो माछा देखेमा, माछा खाँदै गरेको देखेमा, माछा पकाउँदै गरेको देखेमा पनि त्यो सपना अरुलाई भन्नु हुँदैन। त्यसैगरी सपनामा सर्प देख्नुभयो, सर्पले घेरिरहेको देख्नुभयो, सर्पले टोक्न लागेको देख्नुभयो भने पनि त्यो सपना पनि तपाईले कसैलाई पनि भन्नु हुँदैन। त्यसैगरी अर्को पाँचौं नम्बरमा मैले भने बलिरहेको दियोको साथमा भगवान देख्नुभयो भने, यदि दियो बलिरहेको छ साथमा तपाईले भगवान देख्नुभयो, यो सपना सबैभन्दा बढी शक्तिशाली सपना मानिन्छ। त्यसैले यस्तो सपना देख्नुभयो भने तपाईले कसैलाई पनि यो सपना मैले यस्तो सपना देखेँ है भनेर नभन्नुहोला। यस्ता सपना देख्नुभयो भने तपाई डराउनु पनि पर्दैन, तर यस्तो सपना देखेपछि भगवानप्रति सकारात्मक सोच राखेर भगवानको पूजा आर्जा गर्नुभयो भने राम्रो मानिन्छ। सपना केवल मनको खेल मात्र होइन, यसले हाम्रो भविष्यमा गहिरो प्रभाव पार्न सक्छ। त्यसैले यस्तो शुभ सपनाहरू देख्दा यसको गोपनीयता कायम राख्नुपर्छ, ताकि त्यसले तपाईको पूर्ण लाभ ल्याउन सकोस्, पूर्ण लाभ प्राप्त हुन सकोस्। तपाईलाई यो जानकारी कस्तो लाग्यो? उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्, सेयर गर्न नबिर्सिनुहोस्, हाम्रो च्यानल सब्स्क्राइब गरेर घन्टी आइकन थिच्नुहोस् ताकि नयाँ रोचक जानकारीहरू तपाईले छिटै अर्थात् सधैँ प्राप्त गर्न सक्नुहोस् भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। सबैजनाले कमेन्टमा जय माता लक्ष्मी लेख्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय। जय श्री राम।